Get your weekend started with the very best in uplifting electronic music, personally compiled and mixed as well as presented by yours truly. Live from the studios of Radio Nagarik, in the mix with Prakriti. An exclusive show on 96.5 megahertz, Awaaz Nagarikko.
Immerse yourself into the silky smooth sound of acoustic music.
Every Friday morning, 7 to 8.
With your voice Roshni.
Acoustic Lounge on Radio Nagarik 96.5. Awaaz Nagarikko.
आवाज नागरिकको, यो हो हाम्रो रेडियो। आवाज नागरिकको, यो हो हाम्रो रेडियो। रेडियो नागरिक 96.5।
नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज द्वन्द्वपीडित साझा चाैतारी नेपालका अध्यक्ष भागीराम चाैधरीसँग कुराकानी गर्दैछौँ। द्वन्द्वपीडित साझा चौतारीले गत मङ्सिर 4 र 5 गते देशभरका द्वन्द्वपीडितहरूको व्यापक सहभागितामा राष्ट्रिय सम्मेलन आयोजना गर्यो र द्वन्द्वपीडित बडापत्र जारी गर्यो। द्वन्द्व सकिएको यति लामो समय बितिसक्दा पनि द्वन्द्वपीडितहरूले न्याय पाउनका लागि अहिले पनि सङ्घर्ष गर्नु परिरहेको अवस्था छ र आफ्नै सक्रियतामा बडापत्र जारी गर्नुपर्ने अवस्था छ। यस्तो सन्दर्भ, यस्तो अवस्था किन रहिरह्यो? किन द्वन्द्वपीडितका समस्या समाधान हुन सकेनन्? राज्यका तर्फबाट कामै हुन नसकेका हो कि द्वन्द्वपीडितले बढी गुनासो गरेका हुन् कि? यिनै सन्दर्भहरूमा आजको कार्यक्रममा कुराकानी गर्दैछौँ र कुराकानीका लागि भागीराम चाैधरी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। चाैधरीजी नमस्कार।
नमस्कार।
तपाईँहरू साह्रै पीडित हुनुभयो है। द्वन्द्व सकिएको यत्रो समय भइसक्यो, द्वन्द्व जति लामो अवधिसम्म भएको थियो द्वन्द्व सकिएको अवधि त्योभन्दा बढी लामो भइसक्यो, तर त्यसबेलाका पीडितहरूले अहिलेसम्म पनि न्याय नपाउने, न्याय तपाईँहरूले पाउँदै पाउनु भएन कि न्यायपूर्ण भएन?
वास्तवमा द्वन्द्व सकिएको 12 वर्ष पुरा भइसकेको छ। यो बिचमा राज्यले द्वन्द्व पीडितलाई दिनुपर्ने न्यायको प्रक्रिया र कोसिस गरेको मात्रै छ, तर हामीले थोरै पनि न्याय पाएको महसुस गरेका छैनौँ। कारण द्वन्द्व पीडितले पाउनुपर्ने न्यायको मूलभूत चारवटा सिद्धान्तमध्ये सत्य जान्न पाउने अधिकार, परिपूरणीय अधिकार, दोषीलाई सजाय दिने र संस्थागत सुधार गर्ने कुरा, यी चारवटै कुरा सँगसँगै गयो भने त्यति बेला मात्रै द्वन्द्व पीडितले न्यायको अनुभूति गर्न सक्छ। तर यस मध्येमा राज्यले कुनै पनि कम्पोनेन्ट पुरा गर्न सकेको अवस्था छैन। तसर्थ हामीले न्यायको अनुभूति भन्दा पनि अझ बढी हामीलाई पीडाको अनुभूति भएको छ। कारण सबभन्दा पहिले द्वन्द्व पीडितले पाउनुपर्ने न्यायको मूलभूत आधार र स्तम्भ भनेको सत्य जान्न पाउने अधिकार, जहाँ हाम्रा मान्छेको घटनाको सम्बन्धमा राज्यले आधिकारिक रूपमा तपाईँको घटनाको विषयमा यो भएको थियो भनेर भन्न सकेको अवस्था छैन। जब सत्य बाहिर आउँदैन त्यसपछि कुनै पनि अभियोजन या परिपूरणका कुराहरू अगाडि जान सक्दैनन्। तसर्थ मेन कुरा नै बाहिर नआएपछि न्यायको सम्भावनाको चान्सै भएन। दोस्रो कुरा, केही छिटफुट रूपमा राहतको प्रयास गरिएको छ र अधिकांश पीडितले राहत पनि पाउनु भएको छ, तर त्यो राहत भनेको न्याय होइन, एउटा परिपूरणीय अधिकारभित्रको एउटा अंश हो, तर यसले समग्र रूपमा समेट्दैन।
राहत भनेको तत्कालीन रूपमा दिने, पीडितलाई परेको तत्कालीन पीडालाई केही हदसम्म कम गरौँ भनेर मानवीयताको आधारमा दिने कुरा भएको हुनाले राहतलाई न्यायको रूपमा चाहिँ लिन सकिँदैन।
राहत दिने काम त शान्ति प्रक्रिया सुरु भएदेखि नै सुरु भएको हो, क्यासमा राहत दिने काम। अब न्यायका हिसाबले राहत पाउने कुरामा तपाईँले भनेको जस्तै यत्रो समय बितिसक्यो, हुन त यो बिचमा आयोग गठनकै कुरामा कत्रो लामो समयसम्म भनौँ न एक खालको रडाको भइरह्यो, त्यसपछि गठन गरिएका आयोगले काम गर्न नपाइरहेको अवस्था छ, नसकिरहेको अवस्था छ, म्याद थप गर्दाखेरि पनि त्यत्तिकै गाह्रो छ, अहिले पनि काम गर्न नसकिरहेको अवस्था छ। भनेपछि अब के न्याय पाइएला त कि न्याय मर्छ?
न्याय हामीले पाउँछौँ, कुनै न कुनै दिन न्याय पाउँछौँ, हामी 50 वर्षपछि पनि न्याय पाउँछौँ। तर न्याय पाउने बाटाहरूको सन्दर्भमा राज्य पहिला क्लियर हुनुपर्छ। जसरी राज्यले पीडितलाई एउटा पीडितको रूपमा मात्रै व्यवहार गर्यो र सम्झ्यो बुझ्यो, या यिनीहरू पीडित हुन् र यिनीहरू सेवाग्राही हुन्, यिनीहरू दुई चार पैसा दिएपछि ठामठुम पार्न सकिन्छ भन्ने जुन राज्यको सोच हो, त्यो सोचको कारणले हामी लगातार पीडित भइरह्यौँ। त्यसैले अब हामीले देखेको न्यायको सम्भावना जे भए पनि यो द्वन्द्वकालीन घटना भनेको शान्ति प्रक्रियाको अभिन्न अङ्ग पक्षको एउटा पक्ष हो। जस्तै यसभन्दा अगाडि शान्ति प्रक्रियाका दुईटा मूलभूत कार्यहरू सम्पन्न भइसकेका छन्, संविधान निर्माण गर्ने कुरा, माओवादी सेना समायोजनको कुरा, र अब तेस्रो पक्ष भनेको पीडितलाई न्यायको अनुभूति दिलाउने कुरा हो। यी तिनवटा कुरा पुरा नभइकन शान्ति प्रक्रिया पुरा भएको मानिँदैन। त्यसैले अझ शान्ति प्रक्रिया जारी छ। त्यसैले शान्ति प्रक्रियाका मूलभूत कुरा सम्बोधन नगर्दासम्म राष्ट्र र अन्तर्राष्ट्रिय रूपले मान्यता पनि दिँदैन। तसर्थ राज्यले यो काम गर्नै पर्नेछ। जब राज्यले यो काम गर्नै पर्ने हुन्छ भने यसलाई व्यवस्थित तरिकाले प्रक्रियागत रूपमा सबैको चित्त बुझ्दो तरिकाले समाधानको खोजी गरिनु पर्छ भन्ने हामी पहिलेदेखि आवाज उठाएका छौँ र राज्य एक पक्षहरूको बिस्तारै हामी यो समस्यालाई समाधान गर्छौँ भनेको छ। यसमा पनि विभिन्न आफ्नै स्वार्थ पुरा गर्ने हिसाबले गर्न चाहे पनि अन्ततः समाधान गर्ने राज्यको दायित्व र जिम्मेवारी र अनिवार्यता भएको हुनाले हामी कुनै न कुनै दिन न्याय पाउँछौँ।
जस्तो तपाईँहरू जस्तो पीडित हुनुहुन्छ नि, तपाईँ अब राज्यका तर्फबाट पीडित हुनुभएको थियो कुनै समय, कुनै समय माओवादी विद्रोहीका तर्फबाट पीडित हुने पनि एउटा सर्कल छ, दुवैतर्फबाट पीडित हुनेको सङ्ख्या निकै ठुलो छ। तर हजुर होइन, अब न्याय दिनका लागि अब यसो बाहिर बुझ्दाखेरि भएको कुरा चाहिँ धेरै मान्छेको रहस्योद्घाटन हुन्छ कि भन्ने हिसाबले पनि यी आयोगहरूले काम गर्न नसकिरहेको जस्तो सन्दर्भ।
हो,
अब माओवादी पीडितलाई न्याय दिँदाखेरि माओवादीका नेताहरू मुछिने कुरा भयो, अनि राज्य पीडितलाई न्याय दिँदाखेरि पनि एकातिरकोलाई सेफ गरेर अर्कोतिरकालाई मात्रै यसमा मोल्ने कुरा पनि भएन। ती कारणले यो कुरालाई बिस्तारै डिले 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 गर्दै लगिएको हो कि तपाईँहरूलाई के लाग्छ यसमा?
एकदमै एकदमै हजुरले भनेको एकदम ठिक छ। किनकि तपाईँको हिजो विद्रोह गर्ने पक्ष र विद्रोहलाई दबाउने राज्य पक्ष दुवै मानवाधिकार उल्लङ्घनका जिम्मेवारी व्यक्तिहरू हुन्। जसले मानवाधिकार उल्लङ्घन र ज्यादती गर्यो, स्वभावतः अहिले उहाँहरूको अवस्था हेर्दाखेरि हिजोको विद्रोही र हिजोको सत्ता पक्ष अहिले एउटै सत्ता पक्ष बनेको छ। अहिले एकै मुखरित भएर उहाँहरूले कम्तीमा पनि धेरैभन्दा धेरै केसहरूको सत्यता दबाउने र केही सानोतिना एक दुईटा घटनाको सत्यता मात्रै बाहिर ल्याएर न्याय दिए जस्तो गर्ने सोचका साथ अहिले राज्य लागेको देखिन्छ। यसभन्दा अगाडि त झन तपाईँको राज्य राहत र केही क्षतिपूर्तिका कुरा दिएर मात्रै टुङ्ग्याउन खोजिएको अवस्था थियो। सिधै मेलमिलाप गर्नुपर्छ भन्ने तरिकाबाट राज्य प्रेरित थियो भने अहिले विभिन्न अन्तर्राष्ट्रिय व्यवस्था, राष्ट्रिय कानुनी व्यवस्थाहरू, सर्वोच्च अदालतका फैसलाहरू, यी सबै कुराले गर्दा र पीडितहरूको सङ्घर्ष, पीडितहरूको न्यायको खोजीको सङ्घर्षको परिणामस्वरूप राज्य कम्तीमा पनि दोषीलाई सजाय गर्नुपर्छ भन्नेसम्मको स्थितिमा पुगेको अवस्था चाहिँ छ। तर साँच्चीकै अहिले आयोगहरूले काम गर्न नसक्नु र स्वयं राज्य एक पक्षको डिले गर्दै जानुको पछाडिको कारण चाहिँ आफ्नो नेता कार्यकर्ता र आफ्ना हिजोका अफिसरहरूलाई बचाउ गर्ने उद्देश्यले नै यो ढिला हुँदै आएको हो। अझ पनि राज्य चाहिँ ढिलै गर्न चाहन्छ। यो ढिला गर्ने उनीहरूको जुन भित्री योजना र जुन रहस्य छ त्यो अझ पनि जारी छ, जारी रहन्छ। तर हाम्रो सङ्घर्ष पनि जारी छ, न्याय पाउनुपर्छ भन्ने कुरा। यसले न्यायको खोजी गर्ने विभिन्न बाटाहरूमध्ये हामी कम्तीमा पनि राज्यलाई कतिसम्म दबाब र राज्यसँग कतिसम्म सङ्घर्ष गर्न सक्छौँ, नजिक पुग्न सक्छौँ भन्ने आधारमा न्यायको खोजी गर्दैछौँ अहिले।
केही दिनदेखि काठमाडौँको माइतीघरमा एउटा अनसन देखिरहेको छु मैले। त्यो तत्कालीन लडाकुहरू पार्टीकै तर्फबाट पीडित भएको हिसाबमा उनीहरूको चाहिँ अभिव्यक्तिहरू छ होइन।
हो
हुन त राज्य पक्षबाट अब पार्टी राज्यको नेतृत्व गरिरहेको छ भनेपछि राज्य पक्षबाटै पीडित भयो उनीहरू पनि। तर त्यतिखेरका तत्कालीन लडाकु माओवादी लडाकुहरू अहिले त्यसरी अनसन बसेर न्याय माग्नुपर्ने अवस्था छ, जसले हिजो प्रचण्ड, रामबहादुर थापा बादल यिनीहरूकै सुरक्षा दिए, आज उनीहरू तिनै व्यक्तिहरूसँग न्याय चाहियो, हामीलाई पनि, हामी पनि बाँच्न पाऊँ, हामी पनि केही गर्न सकौँ भनेर सङ्घर्ष गर्नुपर्ने अवस्था छ।
हो
तपाईँहरू त पीडित हुनुभयो, कसले गर्यो कसले गर्यो भन्ने कुराको अहिलेसम्म निर्क्योल छैन। कसले पीडा दिएको हो, को हो पीडक भन्ने कुरामा पनि त राज्य पक्ष त हो, तर राज्य पक्ष को हो, निर्देशन कसको थियो, ती कुराहरू क्लियर छैन।
हो
द्वन्द्वरत पक्ष अथवा युद्धरत पक्ष माओवादीबाट पीडित भएकाहरू पनि माओवादीले त हो, तर माओवादीको कुन व्यक्तिले हो भन्ने कुरा क्लियर छैन यी द्वन्द्व पीडितहरू दुवै पक्षलाई भने। यस्तो अवस्थामा अब न्यायको खोजी कति कठिन होला त?
एकदमै न्यायको खोजी निकै कठिन छ। न्यायको यात्रा साँच्चीकै संसारमा या कुनै पनि मुलुकमा होस् कठिनै हुँदो रहेछ। नेपालमा पनि स्वभावतः कठिन यात्रा हो, अझ कठिन सँगसँगै चुनौतीपूर्ण पनि छ। हामीले न्यायको खोजी गरिरहँदाखेरि हाम्रो कुरा मूलभूत रूपमा राज्य साँच्चीकै हिजो माओवादीले गरेको विद्रोहलाई राजनीतिक घटनाको रूपमा स्वीकार गर्छ र राजनीतिक आन्दोलनको रूपमा, युद्धको रूपमा स्वीकार गर्छ भने यसको समाधानका उपायहरू पनि थुप्रै हुन सक्छन्। कम्तीमा पनि राज्यले यसको समाधानको पहिलो स्टेपमा राजनीतिक रूपले राजनीतिक इच्छा शक्ति जाहेर गरोस् र राजनीतिक रूपमै एक खालको वातावरण सिर्जना गरेर यसका प्रक्रियाहरूको थालनी गरियो भने सायद लाग्छ हामीले खोज्ने के अरे न्यायको यात्रा पनि त्यति धेरै जटिल नहुन सक्छ। साँच्चीकै भन्दाखेरि अहिले राजनीतिक इच्छा शक्ति नहुनु नै न्यायको मूल बाधक तत्त्वको रूपमा देखिन्छ। त्यसैले राजनीतिक इच्छा शक्ति भयो भने साँच्चीकै हिजो बहिर्गमित माओवादीका लडाकु सेनाहरू जो अहिले अपमानित महसुस भई सङ्घर्षरत छन् र उनीहरू न्यायको खोजी गर्दैछन्, हुनसक्छ मानवाधिकार उल्लङ्घनसँग जोडिएको सवालमा उहाँहरूले न्याय नखोज्नु होला, तर राज्य परिवर्तनको सिलसिलामा उहाँहरूले हाम्रो पनि योगदान र बलिदान छ है भनेर जुन उहाँहरूले खोजी गरिरहनु भएको छ, त्यो स्वभावतः यदि साँच्चीकै राज्यले माओवादी शक्तिलाई एउटा राजनीतिक शक्तिको रूपमा स्वीकार गर्ने हो भने उनीहरूको सेनालाई पनि त्यसरी नै स्वीकार गर्नु पर्थ्यो। हो, एकपछि अर्को राज्य विभेद, एकपछि अर्को राज्य तपाईँको एकलाई अर्कोलाई उपेक्षा गर्ने हिसाबले न्यायको खोजी गर्दा यस्तो भएको अवस्था हो भने हामी पीडितहरूको सवालमा त झन् ठुलो, जहाँ तपाईँले भने जस्तै कुनै पनि व्यक्ति कसले गरेको भन्ने कुराको प्रमाणित छैन। हो, हामी हाम्रा मान्छेहरूलाई बेपत्ता पार्ने मार्ने व्यक्तिहरू वर्दीधारी थिए, हतियारधारी थिए, तर ती मान्छे को थिए त भन्ने कुराको जवाब हामी चाहन्छौँ। यी यस्ता थुप्रै जवाबहरूको के अरे जवाबको खोजी गर्दै गर्दा र स्वयं राज्य यो जवाब दिन सक्छ कि सक्दैन भन्ने कुरा धेरै रहस्यको विषय छ। किनकि हामी धेरै कुरा थाहा पाउँछौँ, हामीले सूचना राज्य भन्न चाहँदैन र भन्न सक्दैन, किनकि भोलि त्यही शक्तिले विद्रोहीलाई दबाउन पनि तल्लीन थिए, त्यही शक्ति हिजो राज्य सत्ता कब्जा गर्छ भनेर कम्तीमा पनि ध्वस्तको राजनीतिमा अगाडि बढेको थियो भने त्यहाँ त ठुल्ठुला नराम्रा घटना भएका छन्। ती घटनाहरू लुकाउनकै लागि पनि यत्रो ठुलो कसरत राज्यले गर्दैछ, तर यो न्यायोचित होइन। भविष्यमा जनतालाई न्याय दिनैपर्छ, न्याय दिने हिसाबले राज्य लागोस् भन्ने हाम्रो चाहना हो।
अब त्यतिखेर का कमान्डर भनौँ न, त्यो युद्धका कमान्डर अहिले सत्तामा हुनुहुन्छ। पीडित जति भए द्वन्द्वका समयमा जति मानिस पीडित भए, घरबार विहीन भए अथवा त्यसले एउटा पोजिटिभ रिजल्ट दियो, त्यो सबै कुराको हिमायती भनौँ न, राम्रो वा नराम्रो जे जे भयो ती सबै कुरा गराएको व्यक्ति अहिले एउटा सत्तारूढ दलको पार्टी अध्यक्ष हुनुहुन्छ। उहाँबाट तपाईँहरूलाई कतिको अपेक्षा छ, कतिको अपेक्षा गर्नुभएको छ?
अब आशा गर्नुपर्छ, तर हामीले राज्यको यसभन्दा अगाडिको व्यवहार, नेताहरूको चरित्रका कुरा र सत्ता सञ्चालनको क्रममा देखाएको व्यवहारले हामी त्यति धेरै विश्वस्त र त्यति धेरै गरिहाल्छ राज्यले भन्ने त्यति धेरै विश्वास गर्न सक्दैनौँ।
दुई पटक त प्रधानमन्त्री भइसक्नुभयो उहाँ, प्रधानमन्त्री यो देशको कार्यकारी प्रमुख हुनुभयो होइन, दुई दुई पटक प्रधानमन्त्री भइसक्नुभयो।
तर हो।
अहिले पनि सत्ता लगभग प्रधानमन्त्रीको हैसियतमा नभए पनि त्यो ठाउँमा हुनुहुन्छ भनौँ न।
अब दुईटा कुरा छ मूलभूत रूपमा। हिजोको विद्रोही पक्षको कमान्डर अहिले सत्ता पक्षको पनि अध्यक्ष छन्। न्यायको सिलसिलामा कम्तीमा पनि साँच्चीकै राज्य सत्ता सञ्चालन र सत्ता सञ्चालन गर्ने पार्टीको अध्यक्ष भइसकेपछि अब उहाँको सबभन्दा ठुलो जिम्मेदारी यही नै हुन्छ। नागरिक र हिजो द्वन्द्वबाट जुन प्रभावितहरू छन्, द्वन्द्वको नकारात्मक परिणाम जो मान्छे मारिएको छ, बेपत्ता यातना, अङ्गभङ्ग लगायतको जति पनि मान्छेहरूले पीडाको अनुभूति गर्दैछन्, सबभन्दा ठुलो जिम्मेदारी हिजोको विद्रोही पक्षकै कमान्डर जो प्रचण्ड हुनुहुन्छ उहाँकै काँधमा छ। दोस्रो कुरा, एज उहाँ एउटा विद्रोहीको कमान्डर मात्रै नभएर अहिले सत्ता पक्षकै पनि ठुलो मान्छे भएको हुनाले पनि अब उहाँले झन् त्यो जिम्मेदारी बोध पुरा गर्नु भएन भने सायदै लाग्छ त्योभन्दा ठुलो अन्याय केही पनि हुन सक्दैन र इतिहासले नै धिक्कार छ उहाँले न्याय दिन सक्नु भएन भने। किनकि साँच्चीकै भने समीक्षा नै गर्ने हो भने हिजो जसरी प्रचण्डले आम नागरिकलाई के अरे गरिब सर्वहारा वर्गको मुक्तिको नारा दिँदै उहाँले जसरी विद्रोहको उद्घोष गर्नुभएको थियो, त्यो विद्रोह अन्ततः कम्तीमा राजनीतिक परिवर्तनको स्टेपसम्म ल्याइसक्दाखेरि केही न केही राजनीतिक परिवर्तन त भए हुनसक्छ, उहाँले सोचेको परिवर्तन गराउन सक्नु भएन र पनि त्यो परिवर्तनमा ती मान्छे जो मारिए बेपत्ता पारे ती व्यक्तिहरूको योगदानै थियो भने त्यो कुराको स्वीकारोक्ति अहिले प्रचण्डजीले गर्नुपर्छ। यदि गर्नु भएन भने इतिहासकै सबभन्दा कलङ्क र गलत पात्र उहाँ नै ठहरिनुहुनेछ। त्यसैले न्याय दिने उहाँको मुख्य जिम्मेदारी हुन्छ, न्यायको लागि पहल गर्ने पनि उहाँको मुख्य जिम्मेदारी हुन्छ। सत्तामा चाहे जुनसुकै पार्टीले सत्ता चलाओस् तर प्रचण्डको सबभन्दा ठुलो हात छ। जब उहाँ पीडितलाई न्याय दिनतिर अग्रसर हुनु भएन तबसम्म पीडितले न्याय पाउन सक्दैन। दुईटै कुरा छ यसमा। हो, उहाँलाई विश्वास गर्ने, उहाँको पार्टीलाई विश्वास गर्ने या उहाँकै पार्टीको नाममा राज्य पक्षले गरेको ज्यादतीको सम्बन्धमा, उल्लङ्घनको सम्बन्धमा पनि उहाँले काम गर्नुपर्ने हुन्छ र स्वयं आफ्नै पार्टीले पनि क्रान्तिका विरोधीको नाममा हत्या बेपत्ता लगायतको घटना घटाएको छ, त्यसको सम्बन्धमा पनि उहाँ जिम्मेदार हुनुपर्ने हुन्छ। त्यसैले प्रचण्ड हरेक दृष्टिकोणले सबैभन्दा मुख्य सेन्टरमा बसेको मान्छे हो। प्रचण्डले चाहनुभयो भने साँच्चीकै पीडितले न्याय पाउन सक्छ, नभए पीडितले न्याय पाउन सक्दैन। त्यसैले उहाँको दिमाग न्यायको लागि खुल्नुपर्छ, उहाँले पीडितलाई न्याय दिने सोच बनाउनुपर्छ। उहाँले हिजो भएका विभिन्न असमान कुराहरू हुन सक्छ, संविधान निर्माणकै क्रममा होस्, चाहे आफ्नै माओवादी सेना समायोजनकै क्रममा भएका के भन्छ असमानताका कुराहरू, असन्तुष्टिका कुराहरू हुन् र सिङ्गो पीडितकै न्यायको कुरालाई जोड्ने हो भने उहाँको सबभन्दा ठुलो जिम्मेदारी हो।
अब तपाईँहरूले वर्षौँदेखि दबाब दिइराख्नु भएको छ। पहिला छुट्टा छुट्टै सङ्गठन थिए क्यारे होइन, द्वन्द्व पीडितहरूका, राज्य पक्षबाट पीडितहरूको छुट्टै अनि विद्रोही पक्षबाट पीडितहरूको छुट्टै। अहिले त एकै ठाउँमा बसेर प्रेसर दिइराख्नु भएको छ होइन, अहिले एकै ठाउँमा हुनुहुन्छ नि, एकै ठाउँमा।
हो।
हजुर।
प्रकारान्तरले के भयो भने हिजो ठ्याक्कै हिजो हामीलाई यसरी नै राजनीतिक दलहरूले हामीलाई विभक्त गरेका थिए। माओवादीबाट पीडित बनाइएका व्यक्तिहरूलाई नेपाली काङ्ग्रेसले आफ्नो भातृ सङ्गठनको रूपमा लिने गर्थ्यो र त्यसरी राख्थ्यो। अनि राज्य पक्षबाट पीडित बनाइएकाहरूलाई माओवादीले आफ्नो भातृ सङ्गठनको रूपमा राख्ने र आफ्नो एकहोरो तरिकाले न्यायको खोजी गर्ने जुन यो प्रचलन हिजो थियो। तर प्रकारान्तरले परिस्थिति कहाँ सृजना भयो भने न्याय दिने भनेको त राज्यले हो, चाहे त्यो विद्रोहीले घटना घटाएको किन नहोस्, चाहे राज्यले नै घटाएको किन नहोस्, न्याय त राज्यले दिन्छ। न्याय राज्यले दिन्छ भने न्याय नै अहिले हाम्रो लागि मेन फोकस र मेन टार्गेट भएको हुनाले अब राज्य र हिजोको विद्रोही पक्ष र राजनीतिक पार्टीहरू एउटा पार्टी जस्तो भयो भने पीडितहरू अर्को पार्टी जस्तो भएको हुनाले पनि हामी अहिले एकीकृत भएर जुनसुकै पक्ष, जुन पक्षबाट पीडित भए पनि हामी सँगै मिलेर न्यायको लागि सरकारलाई दबाब दिनुपर्छ, सरकार नै जिम्मेवार पक्ष हो भनेर हामी अहिले सङ्घर्षरत छौँ। यो हाम्रो एकता लगभग 4 वर्ष भइसक्यो।
अब अहिले तपाईँहरूले केही समय अगाडि यो बडापत्र समेत जारी गर्नुभयो। यो बडापत्रको मूल उद्देश्य, ध्येय, यसको फर्म्याट अथवा थिम के हो?
हामीले यो बडापत्र जारी गर्नुको मूल कारण 12 वर्षको समीक्षा, जो नेपालमा शान्ति सम्झौता भएको ठिक 12 वर्ष पुग्यो। 12 वर्षको बिचमा पनि सङ्क्रमणकालीन न्यायका मुख्य कार्यहरू कुनै पनि पुरा हुन सकेन। दुईटा आयोग गठन भयो, आयोगले न त सही अनुसन्धान गर्न सक्यो, पीडितसँगको बयान बाहेक र पीडितहरूको उजुरी लिने बाहेक काम आयोगले गर्न सकेको अवस्था छैन। यो यति लामो समयपछि पनि किन पीडितले न्यायको नजिक पुग्न सकेनन् भन्ने समीक्षा गर्दै जाँदाखेरि यसको मूल समस्या भनेको राजनीतिक इच्छा शक्ति नहुनु र स्वयं राज्य यो मामलामा जहिले पनि आफ्नो नेता कार्यकर्तालाई बचाउनतिर लागेको नै हो भन्ने ठम्याइको आधारमा हामी राजनीतिक इच्छा शक्ति जगाउनको लागि कम्तीमा राज्यले सङ्क्रमणकालीन न्यायको प्रक्रिया जिरोदेखि अन्त्यसम्म पीडितलाई नै सहभागी गराएर पीडितको मन जित्दै पीडितलाई नै अपनत्व फिल गराउँदै यो प्रक्रियाको सुरु गर्यो भने न्याय पाउन सकिन्छ भन्ने आधारमा हामी बडापत्र जारी गरेका हौँ। वास्तवमा यो बडापत्र राज्यले नै जारी गर्ने लेभलबाट हामीले जारी गरेका छौँ। राज्यले नै यो भन्नुपर्ने, राज्यले नै लिनुपर्ने कुरा हो, जहाँ हामीले सुरुमा राजनीतिक इच्छा शक्ति जाहेर गर्नुपर्छ र राज्य स्वयं पीडितसँग माफी मागेर यसको प्रक्रिया थालनी गर्नुपर्छ, जहाँ हामीलाई विश्वासको वातावरण सिर्जना नहोस्। त्यसपछि यही प्रक्रियासँगै जोडेर कम्तीमा यो सङ्क्रमणकालीन न्याय भनेको पीडित केन्द्रित न्याय हो, यो पीडितलाई दिने न्याय हो, पीडकलाई दिने न्याय होइन। पीडितलाई दिने न्याय हो भने पीडितलाई दिने न्याय भनेको त पीडितका जो घटना घटाएको व्यक्तिलाई सजाय दिने कुरा पनि एउटा हो भने स्वयं पीडितको दैनिकी जीविकासँग जोडिएको कुरा, उनीहरूको भविष्यसँग जोडिएको कुरा, उनीहरूको मान सम्मान, इज्जत र प्रतिष्ठासँग जोडिएको कुरा त्यो प्राप्त गर्नु पनि अर्को न्याय हो। त्यसो हो भने यसका हरेक प्रक्रियाहरूमा पीडितहरू एङ्गेज हुँदै जानुपर्छ। पीडितहरू सहभागी हुँदै गएको अवस्थामा मात्रै न्याय प्रक्रिया पुरा हुन सक्छ भन्ने आधारमा पनि हामी एउटा नयाँ कोर्सको थालनी गरौँ त। हिजो कानुनी रूपमा फलानु अपराधी हो, उसलाई थुन्नुपर्छ भन्ने आधारमा मात्रै कुरा उठ्ने गर्दथ्यो भने अहिले हामी थुन्नुपर्छ भन्ने मात्रै होइन, पहिला सत्य बाहिर ल्याऊ, त्यसको आधारमा थुन्ने कुरा गर र पीडितको दैनिक या उनीहरूको भविष्य, जीविका, मान सम्मान, इज्जत र प्रतिष्ठाको कुरा पनि सम्बोधन गर्दै जाऊ भन्ने आधारमा एउटा सिक्वेन्सी सेटिङको लागि पनि हामी यो बडापत्र जारी गरेका हौँ खासमा। त्यसैले यो बडापत्रमा पहिला प्रक्रिया पुरा गर्न र स्वयं पीडितहरूलाई प्रक्रियामा सहभागी गराउन, सहभागी भइसकेपछि आम पीडितहरूको धारणा सङ्कलनको लागि परामर्श गर्दै कानुनी व्यवस्था गर्ने, आयोग त्यसपछि आयोगले काम गर्दै गयो भने आयोगले सत्य कुरा पत्ता लगाउँदै गर्छ, सत्यताको आधारमा राज्यले परिपूरणीय व्यवस्था पनि दिँदै जान्छ। त्यसो भयो भने साँच्चीकै पीडितले न्यायको अनुभूति गर्न सक्छन्। यो हाम्रो मार्ग चित्र हो। यसैको आधारमा राज्य अगाडि बढ्यो भने हामी पनि एङ्गेज हुँदै जान्छौँ र न्याय पाउन सक्छौँ भन्ने आधारमा यो बडापत्र जारी गरेका हौँ हामीले।
हजुर, राज्यसँग अथवा त्यो निकायका राज्यका सम्बन्धित मान्छेहरूसँगको छलफल, तपाईँहरूको वाद विवाद अथवा जे भनौँ न साक्षात्कार कतिको भइरहेछ पछिल्लो समय?
पछिल्लो समयमा हामीले विशेष गरी शान्ति प्रक्रिया अझ मूलभूत रूपमा सङ्क्रमणकालीन न्यायको सवाललाई हेर्ने भनेर कानुन मन्त्रालयलाई जिम्मा दिएको रहेछ। राहतको विषयमा गृह मन्त्रालय भए पनि कानुनी विषय र अरू संयोजनका विषयहरूमा कानुन मन्त्रालयले गरेको हुनाले हामीले कानुन मन्त्रीज्यूसँग पनि इन्ट्रेक्सन गरेका थियौँ। लामो छलफलपछि उहाँले अब यो प्रक्रियालाई टुङ्ग्याउन दलहरूसँग पनि आफूले कुरा गरिसकेको र दलका ठुला नेताहरू भन्नाले नेपाली काङ्ग्रेसका सभापति, नेकपाका दुवै अध्यक्षहरू उहाँसँग पनि कुरा राखेको, उहाँहरू सकारात्मक हुनुहुन्छ। खासमा यो प्रक्रिया टुङ्गिनुपर्छ, चाँडै टुङ्गिनुपर्छ। सङ्क्रमणकालीन न्याय होइन, यो शान्ति प्रक्रिया नै टुङ्गिने हिसाबले हामीले काम गरौँ भनेर उहाँहरूको सोच भयो। तर सोच हुँदैमा कसरी टुङ्गिन्छ त भन्ने कुरा टेक्निकली अगाडि बढ्न फेरि अब राज्य लाग्नुपर्ने हुन्छ भन्ने आधारमा उहाँले कुरा राख्नुभएको थियो। यसो हेर्दा राज्य सकारात्मक सोचका साथ अगाडि बढ्दैछ, तर ती सोच भए पनि हामी वास्तवमा व्यवहारिक रूपमा हामी एङ्गेज भएर या राज्यले जसरी योजना बनाउन खोजिरहेको छ न्याय दिने, त्यसमा के हामी साँच्चीकै न्याय पाउने गरी इन्भल्भ हुन सक्छौँ कि सक्दैनौँ भन्ने अझ पनि हामी शङ्काकै घेरामा राखेका छौँ।
त्यतिखेरका पीडकहरू भनौँ न, राज्यतर्फका पनि अनि विद्रोहीतर्फका पनि, राज्यबाट पनि त्यतिखेर परिचालन गर्ने, निर्देशन दिने, कमान्डिङ गर्ने, विद्रोहीतर्फबाट पनि कमान्डिङ गर्ने व्यक्तिहरूले आफू फस्छौँ कि भन्ने चिन्ता नगरे भने न्याय पाउन गाह्रो छैन।
हो। यदि हिजो द्वन्द्वमा संलग्न जो हत्या हिंसा गर्नमा उद्यत थियो। म यति भन्छु, हिजो विद्रोही पक्षका पनि सेना कमान्डर या उनीहरूका कार्यकर्ता पनि संलग्न थिए, तिनीहरू पनि जेल भोग्न तयार हुन्छन् भने र तत्कालीन त्यति बेलाको शाही नेपाली सेनाभित्रका पनि जर्नेल कर्नेलसम्म या कुनै पनि जवानलाई ठुला अपराधसँग जोडिएको उसमा उनीहरू पनि जेल भोग्न तयार हुन्छन् भने बाँकी कुरा सल्भ हुन कुनै समस्या छैन। अहिले केवल हामी ठुनिन्छौँ, हाम्रो भविष्य नै चौपट हुन्छ भन्ने आधारमा उनीहरू राजनीतिक लबी गर्दैछन् र विभिन्न प्रयास रोक्दैछन्, किनकि सत्ता र शक्तिमा उनीहरू छन्। जोसँग शक्ति हुन्छ उसैले नै आफ्नै परिबन्धमा देशलाई डुलाइरहेको हुनाले पनि अहिले उनीहरूकै हातमा सत्ता र शक्ति भावनाले पनि हामी न्याय नपाएको अवस्था हो।
हजुर हजुर
यदि नेताहरू तयार भए भने मलाई लाग्छ यो कुनै गाह्रो विषय नै छैन।
हजुर, हामी अन्त्यमा आइसक्यौँ। द्वन्द्व पीडितहरू तपाईँहरूको यो सञ्जालमा कति जति सङ्ख्यामा हुनुहुन्छ, कति जति छौँ नेपालमा, यो सम्पर्क तपाईँहरूको सम्पर्कमा कति व्यक्ति हुनुहुन्छ?
हामी द्वन्द्वपीडित साझा चौतारी 75 जिल्ला, हामी 77 जिल्लाभन्दा अगाडि नै गठन भएका थियौँ। 75 जिल्लामा प्रत्येक जिल्लामा हाम्रो दुईजना प्रतिनिधिहरू हुनुहुन्छ, एकजना राज्य पक्षबाट पीडित, अर्को विद्रोही पक्षबाट पीडित। त्यो चाहिँ फोकल पर्सन हो। फोकल पर्सनले आफ्ना सम्बन्धित जिल्लाहरूमा स्थानीय सङ्गठनहरू बनाउँछ, आवश्यकता अनुसार सङ्गठन बनाएर काम गरेको छ। हामीले 11 जना, 13 जना, 17 जनाको बिचमा पनि जिल्लामा सङ्गठन बनाएर काम गर्दैछौँ। देशैभरि फैलिएर हामी हरेक जिल्लामा हाम्रा सम्पर्क व्यक्तिहरू हुनुहुन्छ। द्वन्द्व भएको जिल्ला बाहेक, जस्तै मनाङ मुस्ताङ बाहेक अरू जिल्लाहरूमा हामी सम्पर्क व्यक्तिको रूपमा त्यसरी राखेका छौँ भने प्राय हाम्रा गतिविधिहरू सबै पीडितलाई समेट्ने गरी हुन्छन् र द्वन्द्व पीडित परिवारहरू हाम्रा सबै द्वन्द्व पीडित परिवारहरू हाम्रा सदस्य हुन्। हामी त्यसरी सदस्यको मान्यता दिएका छौँ भने सङ्गठित रूपले एउटा कार्य समितिको सवालको कुरा गर्दाखेरि हामीसँग तत्काल केन्द्रीय समिति 23 जनाको केन्द्रीय समिति छ, 7वटा प्रदेशमा प्रदेश समितिहरू गठन भएका छन्।
हजुर, सङ्ख्या भनेर यति मानिस द्वन्द्व पीडित छौँ अथवा यति परिवार द्वन्द्व पीडित छन् भन्ने चाहिँ ठ्याक्कै तथ्याङ्क छैन।
त्यो समितिमै त्यसरी हामीले उ गरेका छैनौँ, सबैलाई सदस्यको रूपमा स्वीकार गरेका छौँ।
हजुर हजुर, हस् हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सरलाई।
उहाँ हुनुहुन्थ्यो द्वन्द्व पीडित साझा चौतारी नेपालका अध्यक्ष भागीराम चाैधरी। द्वन्द्व पीडित साझा चौतारीले न्याय पाउनका लागि विभिन्न कामहरू गर्दै आएको छ, सम्मेलनहरू, अन्तर्क्रियाहरू गर्दै आएको छ। केही समय अगाडि त उसले बडापत्र जारी गर्यो, जुन राज्यले बडापत्र जारी गर्नुपर्थ्यो। राज्यका तर्फबाट विभिन्न आयोगहरू द्वन्द्व पीडितलाई न्याय दिनका लागि विभिन्न आयोगहरू बने, तर ती आयोगहरूले काम पेन्डिङ राखेका छन्, किनकि राजनैतिक इच्छा शक्ति त्यहाँ देखिएन। अहिले नेतृत्वमा रहेका व्यक्तिहरू, नेतृत्व बाहिर रहेका व्यक्तिहरू, उनीहरू यो द्वन्द्व पीडितलाई न्याय दिँदाखेरि अथवा द्वन्द्व पीडितका कुराहरू खोतल्दै जाँदाखेरि आफूहरू पनि कतै न कतै यो उसमा चाहिँ पीडकका रूपमा देखा परिन्छ कि, आफ्नो करियर ध्वस्त हुन्छ कि भन्ने हिसाबले काम नगरेको जस्तो देखिँदैछ। द्वन्द्व पीडित साझा चौतारी नेपालका अध्यक्ष भागीराम चौधरीको भनाइ पनि यही रह्यो। यो प्रसङ्गसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
Come join Radio Nagarik.